मध्यपूर्वमा युद्ध चलिरहेपनि सरकारले त्यहीका देशमा पुनः श्रम स्वीकृति दिएर कामदार पठाउन थालेको छ। पश्चिम एसियाको युद्धको प्रभाव बढ्ने देखेपछि अन्य देशले आफ्ना श्रमिकको सुरक्षालाई ध्यान दिँदै फिर्ता गरिरहेको बेला नेपालले भने त्यसतर्फ जान नरोकेको हो। गत फागुन 17देखि पश्चिम एसियाका 12 देशमा नयाँ र पुनः श्रम स्वीकृति बन्द गरेको सरकारले गएको मंगलबारदेखि खाडीका केही देश र टर्कीसहित 7 देशमा कार्यरत नेपाली श्रमिकका लागि पुनः श्रम स्वीकृति दिन थालेको हो। सरकारले Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीका लागि पुनः श्रम स्वीकृति खुला गरेको छ भने Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनानमा अहिले पनि सबै खाले श्रम स्वीकृति स्थगन यथावत छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने ऱ्यापिड रेस्पोन्स टिम सम्बन्धित गन्तव्य देशमा रहेका राजदूतावासको सल्लाह सुझावका आधारमा 7 देशका लागि पुनः श्रम स्वीकृति खुला गरिएको जनाएको छ। परराष्ट्रले भने पुनः श्रम स्वीकृति खुला गरिएका देशका सबै अवस्था बुझेर विदामा आएका श्रमिकलाई पुनः सोही काममा फर्कने वातावरण मात्रै बनाएको जनाएको छ।